नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजधानीको चोबारमा निर्माण हुने सुक्खा बन्दरगाहको शिलान्यास, अन्तर्राष्ट्रिय व्यापार सहज हुने प्रधानमन्त्री ओलीको भनाई, स्थानीयद्वारा भने विरोध। नेपालीहरूको स्विस बैंकमा 52 अर्ब 7 करोड रहेको खुलासा, कानून विपरीत स्विस बैंकमा खाता र वैदेशिक लगानी बढ्नुले देशलाई नै चुनौती दिएको अर्थविदहरूको भनाई। भूगोल अध्ययन गरेर मात्रै भूमि व्यवस्था सम्बन्धी नीति बनाउन सांसदहरूको माग, हिमाल पहाड तराईमा फरक फरक नीति बनाउन सरकारलाई सुझाव। संसदीय सुनवाई विशेष समितिद्वारा फ्रान्स र थाइल्याण्डका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन, बाँकी 3 जनाको माग 8 गते सुनवाई हुने। पर्वतको कुष्मा नगरपालिका वडा नम्बर 1 मा आज बिहान मिनी बस दुर्घटनामा 7 जनाको मृत्यु, 33 जना घाइते। बेलायती प्रधानमन्त्री टेरेजा मे विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव बेलायती संसदद्वारा अस्वीकृत, ब्रेक्जिट प्रक्रियामा सँगै मिलेर काम गर्न सांसदहरूलाई मेको आग्रह। र सिमरा गोल्ड कप अन्तर्गत बिहिबार भएको खेलमा नवजागृति युवा क्लब विजयी, नवजागृतिद्वारा मकवानपुर 3-0 गोल अन्तरले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको चोभारमा सुक्खा बन्दरगाहको शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 11.77 हेक्टर जग्गामा रहेको साबिकको हिमाल सिमेन्ट कारखाना रहेको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको आधुनिक सुक्खा बन्दरगाह निर्माणको बिहिबार एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले उक्त सुक्खा बन्दरगाह अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउने गरी निर्माण गर्न लागि उल्लेख गर्नुभयो। उहाँले बन्दरगाह निर्माण कार्य सुरु भएसँगै त्यसले मुलुकको अर्थतन्त्र, जनजीवन, रोजगारी र आर्थिक क्रियाकलापमा सकारात्मक योगदान पुर्याउने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सुक्खा बन्दरगाह वरपरका स्थानीय जनताको जायज माग सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। स्थानीयले सो सुक्खा बन्दरगाह शिलान्यासको विरोध गरिरहेका बेला प्रधानमन्त्री ओलीले उनीहरूको जायज माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री ओली बन्दरगाह उद्घाटन गर्न पुग्दा स्थानीयले विभिन्न माग राखी विरोध प्रदर्शन गरेका थिए। स्विस बैंकमा नेपालीहरूले अहिलेसम्म 52 अर्ब 7 करोड रुपियाँ जम्मा गरेको विवरण सार्वजनिक भएको छ। निश्चित विधिका आधारमा विदेशमा लगानी गर्ने भए सरकारको अनुमति बिना यति ठूलो रकम स्विस बैंकमा पुगेको सार्वजनिक भएपछि यसले गम्भीर चासो जगाएको छ। अर्थविदहरूले सरकारका जिम्मेवार संयन्त्रकै सहयोगमा त्यो रकम बाहिरिएको हुन सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय सभाका सांसदहरूले भूगोल अध्ययन गरेर मात्रै भूमि व्यवस्था सम्बन्धी आवश्यक नीति बनाउन सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बिहिबारको बैठकमा भूमि व्यवस्था सम्बन्धी कानून कार्यान्वयनका विषयमा भएको छलफलमा राष्ट्रिय सभाकी सांसदहरूले हिमाल, पहाड र तराईमा छुट्टा छुट्टै भूमि व्यवस्था सम्बन्धी नीति ल्याउन सरकारसँग माग गरे। सांसदहरूले हिमाल, पहाड र तराईमा जमिनको चक्लाबन्दी नै फरक फरक हुने भएकाले सो सम्बन्धी नीति पनि फरक फरक हुनुपर्ने बताएका छन्। उनीहरूले संविधान अनुकूल हुने गरी भूमि सम्बन्धी नीति संशोधन गर्न ढिलाइ नगर्न सरकारको ध्यानाकर्षण समेत गराएका थिए। संसदीय सुनवाई विशेष समितिले 2 जना राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको बिहिबार बसेको बैठकले सरकारद्वारा फ्रान्सका लागि प्रस्तावित राजदूत दीपक अधिकारी र थाइल्याण्डका लागि प्रस्तावित राजदूत गणेश प्रसाद ढकालको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। परराष्ट्र मन्त्रालयका सहसचिव द्वय अधिकारी र ढकालको नाम क्रमशः फ्रान्स र थाइल्याण्डको राजदूतमा सर्वसम्मतिले अनुमोदन गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। गत पुस 6 र 9 गते बसेको मन्त्री परिषद बैठकले अधिकारी र ढकाल सहित विभिन्न देशका लागि 5 जना राजदूतको नाम सिफारिस गरेको थियो। बाँकी 3 जनाको भने माघ 8 गते बस्ने समितिको बैठकले सुनवाई गर्ने जनाइएको छ। पर्वतमा बिहिबार बिहान मिनी बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ।
म्याग्दीको बेनीबाट नारायणघाटका लागि छुटेको ग 1 ख 6108 नम्बरको बस पर्वतको कुस्मा नगरपालिका 1 मालडुङ्गामा दुर्घटना भएको हो। बसमा सवार झण्डै 40 जना यात्रु मध्ये 3 जनाको घटनास्थलमा नै र 4 जनाको धौलागिरी अञ्चल अस्पताल बागलुङमा उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा पर्वत जिल्ला जलजला गाउँपालिका 8 की टीका परियार, सेती परियार र सिके दमाई, बागलुङ नगरपालिका 4 कुडुले बस्ने शान्ति केसी रहेको प्रहरीले जनाएको छ। अरू मृतकहरूको पहिचान हुन सकेको छैन। दुर्घटनामा 33 जना गम्भीर घाइते भएका छन्। तीमध्ये 3 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। बाँकी घाइतेहरूको धौलागिरी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। सरकारले प्रदेश 2 का वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले कुटपिट गरेको विषय छानबिनको क्रममा रहेकाले थप टिप्पणी गरिरहन नमिल्ने बताएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले उक्त घटनाबारे प्रदेश 2 को सरकारले छानबिन सुरु गरेकाले त्यसमा थप बोलिरहन नमिल्ने प्रतिक्रिया दिनुभएको हो। छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा दोषीमाथि कारवाही हुने तर अहिले नै सो सम्बन्धमा पूर्वानुमान गर्न नमिल्ने मन्त्री बास्कोटाको भनाइ छ। बिहिबार मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिन सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री बास्कोटाले प्रदेश 2 को सरकारले छानबिन सुरु गरेकाले त्यसमा केन्द्र सरकारले चासो नदिएको दावी गर्नुभयो। संसदीय समितिले कानूनी आधार बिना नै विभिन्न मन्त्रालयले निर्देशिका जारी गर्ने गरेको पाइएको जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले कानूनी आधार बिना नै विभिन्न मन्त्रालयको निर्देशिका, नियमावली, कार्यविधि, आदेश जारी गरेको निष्कर्ष निकालेको हो। समितिको बिहिबारको बैठकमा समितिका सदस्य राधेश्याम अधिकारीले संविधान र कानूनी आधार बिना नै कृषि तथा पशुपक्षी विकास मन्त्रालय सहित दुईवटा मन्त्रालयले 20वटा भन्दा बढी निर्देशिका जारी गरेको पाइएको जानकारी दिनुभएको हो। संविधान अनुसार मन्त्रालयहरूले तयार पार्ने निर्देशिका, कार्यविधि, नियमावली कानूनी आधारमा तयार पार्नुपर्ने नियम रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिले पुनर्निर्माण तथा पुनर्स्थापनाको आगामी लक्ष्य तथा कार्ययोजना पारित गरेको छ। प्रधानमन्त्री एवं राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको बैठकले निर्देशक समितिको बैठकले आगामी 2 वर्षभित्र पुनर्निर्माण तथा पुनर्स्थापनाको काम सम्पन्न गर्ने गरी पुनर्निर्माण तथा पुनर्स्थापनाको आगामी लक्ष्य तथा कार्ययोजना पारित गरेको हो। त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग सहित दात्री राष्ट्रहरूसँग छलफल गर्ने निर्णय गरिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। दात्री राष्ट्रहरूले सम्झौता अनुसारको बजेट उपलब्ध नगराइएपछि पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि थप बजेटको व्यवस्था गर्न निर्देशन सहितको पुनः दात्री राष्ट्रहरूसँग छलफल गर्ने निर्णय गरेको हो। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले कुनै पनि हालतमा प्रदेश 5 को नाम लुम्बिनी र राजधानी बुटवलबाट नसर्ने बताउनु भएको छ। नेपाली कंग्रेसले बिहिबार प्रदेश 5 को स्थायी राजधानी र नामाकरण विषयमा आयोजना गरेको खबरदारी सभामा बोल्दै नेता खाँडले बुटवलबाट कसैले हटाउन नसक्ने दावी गर्नुभयो। उहाँले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला कायम गरिएको राजधानी बुटवल ऐतिहासिक र धार्मिक हिसाबले पनि ठिक भएको दावी गर्नुभयो। संसदीय समितिले छाउगोठमा बस्ने महिलाको सुरक्षाको प्रत्याभूति हुने गरी वातावरण बनाउन नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसदको महिला तथा सामाजिक समितिको बिहिबार बसेको बैठकले फौजदारी संहिताको दफा 168 को उपदफा 3 ले छाउपडी प्रथालाई वैधानिक रूपमा अपराध घोषणा गरी दण्डनीय बनाए पनि त्यसको जानकारी प्रवाह गर्न र कार्यान्वयन गर्न समस्या समय लाग्ने भन्दै तत्कालका लागि छाउ महिलाको सुरक्षाको प्रत्याभूतिको व्यवस्था गर्न निर्देशन दिएको हो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। माउन्टेन प्राइम न्युजमा हामी प्राइम न्युजहरू लिएर आएका छौँ र मुख्य समाचारको रूपमा यति बेला रहेको छ चोबारमा प्रधानमन्त्री केपी शर्मा ओली जानुभएको छ र उहाँ त्यहाँ पुगेर सुक्खा बन्दरगाहको शिलान्यास गर्नुभएको छ। उहाँसँगै अर्थमन्त्री पनि हुनुहुन्थ्यो। तर उहाँहरू पुग्नुभन्दा अगाडि नै स्थानीय बासिन्दाले चाहिँ सुक्खा बन्दरगाह निर्माण गर्ने कुराप्रति विरोध जनाएका थिए। विरोध जनाउनु पर्नका पनि उनीहरूका आफ्नै खालका कारणहरू रहेका थिए र सुक्खा बन्दरगाह निर्माण गर्नको लागि करिब 250 रोपनी जति जमिन त्यहाँ सरकारले बन्दोबस्त गरेको छ। तर त्यसरी बन्दोबस्त गरिएको जमिन मध्ये हिमाल सिमेन्टको जुन कारखाना रहेको थियो त्यो ठाउँको जमिन स्थानीयले पहिला दिएका थिए। त्यो ठाउँ एउटा प्रयोजनको लागि हामीले दिएका थियौँ। अब सुक्खा बन्दरगाह निर्माण गर्ने सन्दर्भमा चाहिँ हामी यो जग्गा दिनको लागि तयार छैनौँ भनेर स्थानीयले विरोध जनाएका छन्। यसरी सुक्खा बन्दरगाह निर्माण गर्नुभन्दा पहिला स्थानीयसँग छलफल गर्नुपर्छ, परामर्श पनि गर्नुपर्छ, पुरानो जग्गाहरूको हिसाब किताब पनि गर्नुपर्छ। यसरी गरिएन भनेदेखि हामी यो जग्गा दिन सक्दैनौँ, सुक्खा बन्दरगाह निर्माण गर्नु उपयुक्त पनि छैन, हुँदैन पनि भनेर उनीहरूले विरोध जनाए। यो विरोध जनाइरहँदा सरकारले व्यापक मात्रामा प्रहरी परिचालन गर्यो। सशस्त्र प्रहरीको परिचालन पनि उत्तिकै मात्रामा भएको थियो। यसपछि प्रधानमन्त्री र अर्थमन्त्री करिब सवा घण्टा ढिला गरेर त्यो ठाउँमा पुग्नु भएको थियो। शिलान्यास त भयो, शिलान्यास विरोधका बीचमा भएको छ। यसरी विरोधको बीचमा शिलान्यास भइसकेपछि सुक्खा बन्दरगाह निर्माण हुने कुरामा कति आशा गर्न सकिन्छ त? अनि त्यहाँ शिलान्यास गर्दा प्रधानमन्त्रीको मूल भनाइ के थियो? हामी एउटा रिपोर्ट सुरुवातमा प्रस्तुत गर्दैछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार चोबारमा निर्माण हुन लागेको सुक्खा बन्दरगाहको शिलान्यास त गर्नुभयो, तर प्रधानमन्त्री ओलीले शिलान्यास गर्ने कार्यक्रम नसक्दासम्म चोबारवासी भने घरबाट बाहिर पनि निस्कन पाएनन्। चोबार संरक्षण समिति बनाएर सुक्खा बन्दरगाह बनाउने सरकारको निर्णयलाई लामो समयदेखि विरोध गर्दै आएका स्थानीयले बिहिबार प्रहरी हस्तक्षेपका बावजुद पनि प्रदर्शन र विरोध गर्दा एकछिन चोबारको स्थिति तनावग्रस्त बन्न पुगेको थियो। प्रधानमन्त्रीलाई कालो झण्डा देखाई विरोधमा उत्रेपछि प्रहरीले स्थानीयलाई नियन्त्रणमा लिएको हो। चोबार संरक्षण समितिका संयोजक पञ्चलाल महर्जन, सचिव दीपक महर्जन, सदस्यहरू मिलन खड्का, इन्द्र बहादुर महर्जन सहित 54 जनालाई प्रहरीले नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। प्रधानमन्त्री ओली बिहान 11 बजे कार्यक्रम स्थलमा पुग्ने भए पनि सुरक्षाकर्मीद्वारा बिहानैदेखि चोबारका पसल बन्द गर्न लगाइएको थियो। स्थानीयको घर घरमा तैनात प्रहरीले स्थानीयलाई घर बाहिर निस्कन समेत रोक लगाएका थिए। लोकतान्त्रिक राज्यमा पनि सरकारले आफूहरूलाई शान्तिपूर्ण विरोध प्रदर्शन गर्न नदिएकोमा चोबारवासीहरू आक्रोशित भएका थिए।
प्रदर्शन गर्ने त के अब अवसरै दिएको छ, प्रदर्शन गर्नु पनि पाइएको छैन। यहाँ त बाटोमा हिँडेको छ, समातेछ, लिएर गएको छ, के गर्नु खोजेको यो त? यो त राणा शासन भने चर्को भएको छ यहाँ त, हामीले त्यो देखिरहेको छौँ। यो लोकतन्त्र कहाँ हो, राजतन्त्र के हो यो? राजतन्त्रलाई लिएर होइन के अर्थै भएन कि राजतन्त्र भने पतित व्यवहार देखायो कि आज त। विरोध त गर्नु पाइन्छ नि स्वतन्त्र रूपले हामीले, त्यो चाहिँ छैन यहाँ। यहाँ कोही बाटोमा हिँडेको छैन, सिधै लिस्टै बनाएर बोक्दै हिँडेको छ मान्छे सबैजना। त्यो चाहिँ सबैभन्दा नराम्रो लागेको आज।
घरबाट बाहिर निस्किन पाउनु भएको छैन क्या है?
होइन, बाहिर निस्केपछि होइन, यता दिदीबहिनीहरू भाउजूहरू चाहिँ लिएर हिँड्दैछ, बच्चा घरमा छ, आमा लिएर हिँड्दैछ।
स्थानीयको विरोधमा समर्थन जनाउँदै किर्तिपुर नगरपालिकाका मेयर, वडा नम्बर 6 चोबारका वडाध्यक्ष, प्रदेश सांसद तथा प्रतिनिधि सभाका सांसद कार्यक्रममा अनुपस्थित भए। शिलान्यास कार्यक्रममा स्थानीयलाई त प्रवेश निषेध नै गरिएको थियो। चोबार एउटा पर्यटकीय स्थल भएको हुनाले यसमा पर्यटक भित्राउने संरचनाहरू बनाउनु पर्नेमा सरकारले व्यापारिक स्थल बनाउन खोजेको स्थानीयको भनाइ छ।
यो क्षेत्रमा सुक्खा बन्दरगाह मात्र होइन कि सुक्खा बन्दरगाहको चाहिँ विकल्पमा चाहिँ हामीले धेरै यहाँको योजनाहरू चाहिँ हामीले दिएका थियौँ। यो हाम्रो टेबल टक पनि भएको थियो, तर त्यसलाई लत्याएर अहिले यो काम हुँदैछ। त्यति मात्र नभइकन 58 सालपछि चाहिँ हिमाल सिमेन्ट बन्द भइसकेपछि जुन स्थानीयवासीहरूले चाहिँ सर्वोच्चमा मुद्दा हालिसकेपछि त्यसबाट पनि हामीले न्याय पाएका थियौँ र त्यो न्याय भन्नु मात्र चाहिँ न्याय भयो।
हिमाल सिमेन्ट उद्योग संघको बाँकी दायित्व र कर्मचारीहरूको बक्यौता तलब भुक्तानी गर्नुपर्ने, सर्वोच्चको आदेश अनुरूप स्थानीयको जग्गा फिर्ता गर्नुपर्ने माग स्थानीयले राख्दा सरकारले त्यसलाई बलपूर्वक दबाउने प्रयास गरेको चोबारवासीको आरोप छ।
म त अब नेपाली सेनाको 13 महिना चाहिँ हिरासतमा पनि बसेको मान्छे हो। त्यसकारण त्यो अब म व्यक्तिगत रूपमा मैले त्यो सबै भोगेको छु, देखेको छु। तर त्यो किसिमको भन्दा पनि अझ बढी त्रासदीपूर्ण वातावरण चोबारमा आज बनाइयो। किन बनाइयो? कि चोबार क्षेत्रका जनताबाट सरकार साँच्चीकै तर्सिएर अथवा सरकार चाहिँ चोबार क्षेत्रका जनतालाई कुल्चिएर दमन गरेरै त्यो गर्ने मनसायका साथ आज आएको हो र? मलाई त अचम्म लाग्छ, त्यो त नहुनुपर्ने हो। यो अहिलेको राजनीतिक परिवेशमा जनताहरू सर्वशक्तिमान, अधिकार सम्पन्न जनताहरू आफ्नो अधिकार, आफ्नो भनाइहरू एउटा खुल्ला आकाशमा सडकमा आएर राख्न पाउने अधिकारबाट पनि कुण्ठित गरेर त्यो खालको वातावरण बनाइयो कि बिहान उठ्ने बित्तिकै साथीहरू घरबाट निक्लिने बित्तिकै पक्रिने स्थिति छ।
प्रधानमन्त्रीले भन्दै आउनु भएको र 21औं शताब्दीको विकास मोडल भनेको जनसहभागितामूलक विकास नै हो। तर स्थानीय बासिन्दा र स्थानीय जनप्रतिनिधि समेतको बहिष्कारमा सुरक्षाकर्मी र कर्मचारी मात्र राखेर प्रधानमन्त्रीले गरेको शिलान्यासले उहाँको प्रतिबद्धतामाथि नै शङ्का उब्जाएको छ। अझ किर्तिपुरवासीले अधिनायक शैली भन्दै उठाएको प्रश्नले त यति ठूलो विकास आयोजनाको भविष्यमाथि नै प्रश्न उठाएको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।
नेपालको कानुनले नेपालीहरूलाई वैदेशिक लगानी गर्नका लागि निश्चित कानुनी प्रावधान पूरा गर्नुपर्ने र सरकारसँग पनि अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। तर त्यो दुवै नभइकन नेपालीहरूको स्विस ब्याङ्कमा खाता भेटिएको छ र खातामा पनि 52 अरबभन्दा बढी पैसा भेटिएको छ। त्यति ठूलो रकम बाहिर जाँदाखेरि नेपालका नियामक निकायहरू थुप्रै छन्, तर ती नियामक निकायहरू पनि बेखबर बनेका छन्। त्यसरी खाता हुनेहरूमा पनि राजनीतिज्ञ, उद्योगपति, व्यापारीदेखि नामै नसुनिएका पात्रहरू छन्, जसले नेपालको कर प्रशासन कति कमजोर रहेछ अनि नेपालको राज्यलाई नै कमजोर बनाउने तत्त्वहरू कति सक्रिय र बलवान रहेछन् भनेर चिन्ता बढाएको छ। सँगसँगै यो कुरा सरकार र नियामक निकायहरूकै सहयोगमा त कतै भएको होइन, यदि हो भने योभन्दा ठुलो दुर्घटना के हुन सक्छ भनेर अर्थविदहरूले चिन्ता व्यक्त गरिरहेका छन्। एक रिपोर्ट।
खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था आईसीआईजे को सहयोगमा खोज पत्रकारिता केन्द्र खोपकेले नेपालीहरूको स्विस ब्याङ्कमा रहेको रकम बारेको तथ्य सार्वजनिक गरेको छ। उसले सार्वजनिक गरेको तथ्य अनुसार एउटै व्यक्तिको नाममा 2.5 अर्बभन्दा बढी रकम स्विस ब्याङ्कमा रहेको सार्वजनिक भएको छ। रोचक पक्ष त के भने स्विस ब्याङ्कमा नेपालीको पैसा जम्मा हुने क्रम हरेक वर्ष बुलिङ ट्रेन्डमा बढिरहेको छ। नेपालमा सशस्त्र युद्ध सुरु भएकै वर्षदेखि स्विस ब्याङ्कमा नेपालीहरूले पैसा राखेको भेटिएको छ। पछिल्लो वर्ष नै 1 अर्ब 24 करोड 77 लाख जम्मा भएकोमा सशस्त्र द्वन्द्व अवधिभर 24 करोड मात्र रकम जम्मा भएको पाइएको छ। सशस्त्र द्वन्द्व सकिएको 2 वर्षमा मात्र 8 अर्ब 4 करोड 98 लाख रुपियाँ जम्मा भएको थियो। त्यसै तापनि स्विस ब्याङ्कमा रकम जम्मा हुने क्रम रोकिएको छैन। यसलाई अर्थविदहरूले राज्य कमजोर भएको रूपमा अर्थ्याउँदै त्यसलाई रोक्न नसके गम्भीर दुर्घटनाको चेतावनी दिएका छन्।
सरकारले चाहिँ बढी गम्भीर रूपमा प्राथमिकता सहित ती लुपहरू कहाँ छन्, सिङ्गो व्यवस्थाभित्र मैले धेरै कुराहरू कोट्याएँ र यसरी चाहिँ बाहिर पैसा लैजाने जुन किसिमको मनोवृत्ति छ त्यसको जरामै रुटमै गएर कसरी नियन्त्रण गर्ने र नेपालमै पैसा राखेर कमाएको पैसा अनि तपाईँले सुरुमा चाहिँ जिज्ञासा राख्नुभयो जस्तो खर्च गर्ने, लगानी गर्ने तिर पनि सँगै त्यो भने लगानी गर्ने वातावरण पनि सरकारले सिर्जना गरिदिएर मान्छेहरूलाई यहीँ लगानी गरौँ भन्ने त्यतातिर पनि प्रोत्साहन गर्ने गरिकन जानुपर्ने स्थिति छ।
स्विस ब्याङ्कमा खाता सञ्चालन गर्नेहरूमा राजनीतिज्ञ, उद्योगी, व्यापारीदेखि नामै नसुनिएका व्यक्तिहरूसम्म छन्। सबैभन्दा शीर्ष स्थानमा 2.5 अर्बभन्दा बढी रकम भएकी मिनु शाह छिब्बर देखिएकी छन्। नयाँ बानेश्वर ठेगाना भएकी छिब्बर बेलायतमा बसोबास गर्दै आएकी छन्। त्यसबाहेक राजनीतिज्ञदेखि उद्योगी, व्यापारी र नाम नसुनिएका व्यक्तिको पनि खाता रहेको सार्वजनिक भएको छ। सामान्यत नेपालको कानून अनुसार वैदेशिक क्षेत्रमा लगानी प्रतिबन्धित छ। वैदेशिक क्षेत्रमा लगानी गर्ने हुँदा पनि कानून अनुसार सरकारको अनुमति र सरकारको सहमति आवश्यक हुन्छ। तर राज्यलाई नै जानकारी नहुने गरी स्विस ब्याङ्कमा रकम अनि विभिन्न देशमा लगानी गरेको पाइएको छ। नेपालको कर प्रशासनलाई कमजोर बनाएर विदेशमा लगानी गर्नेमा व्यापारी अजय राज सुमार्गी, एनआरएनका पूर्व अध्यक्ष उपेन्द्र महतो, बैंकर चन्द्र ढकाल, एमालेबाट सांसद बनेका पूर्व सांसद वीरेन्द्र महतो, कंग्रेस निकटका व्यवसायी राजेन्द्र बजगाई समेतका व्यक्ति रहेका छन्। देशको कानून छलेर काम गर्नु अनि कर छली गरेर विदेशमा लगानी लैजानु एक प्रकारको अपराध हो। राज्य विरुद्ध काम गर्ने विरुद्ध सरकार बलियो हुन सकेन भने यसले आजको पुस्ताको भविष्यमाथि नै अन्यल सिर्जना गर्नेछ।
52 अर्बभन्दा बढी रकम स्विजरल्यान्डको स्विस नेसनल ब्याङ्कमा लगेर राखिएको छ। त्यो ब्याङ्कले कसको खाता हो भनेर सार्वजनिक गर्दैन, तर खोज पत्रकारिता केन्द्रले आइसिआइजेसँगको सहकार्यमा ती नामहरू सार्वजनिक गरेको छ। त्यसबाहेक पनि वैदेशिक लगानी जो नेपालको कानुन अनुसार अवैध हो, त्यसरी लगानी गर्नेहरूको सङ्ख्या पनि 55 भन्दा बढी भेटिएको छ। यस्ता व्यक्तिहरू सरकार र नेताहरूका निकट छन् र उनीहरू संरक्षित भएर यहीँ बसिराखेको अवस्था छ। यसले हाम्रो कानुनी राजको उपहास गरिराखेको छ। माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ र प्राइम न्युजमा अपपालो रहेको छ सुदूरपश्चिमको। सुदूरपश्चिमको राजधानी गोदावरी तय गरेको छ प्रदेश सरकारले। प्रदेशको संसदले त्यसलाई अनुमोदन गरेको छ। प्रदेशको सरकारले राजधानी गोदावरी बनाउने भनेर तय गरेको छ। गोदावरीमा राजधानी नबनाउनको लागि लबिङ पनि भएको थियो। यो निकै हरित क्षेत्र हो र त्यहाँ रुखहरू धेरै भएको हुनाले कटान गर्नु उपयुक्त हुन्न भनेर प्रश्नहरू पनि उठेका थिए। तर उठे पनि सरकारले निर्णय गरिसकेको छ र गोदावरी अब सुदूरपश्चिम प्रदेशको राजधानी भइसकेको छ। त्यो प्रदेशको राजधानी भइसकेपछि त्यसको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि जग्गा अधिग्रहण गर्ने र त्यसलाई अधिग्रहण गरेर एउटा प्रक्रिया मार्फत अघि बढ्ने काममा प्रदेश सरकार लागि परेको छ र त्यो प्रक्रिया सुरु गर्दा उसले कसरी सुरु गरेको छ, अब हामी एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ।
सुदूरपश्चिम प्रदेश सरकारले स्थायी राजधानी तोकिएको कैलालीको गोदावरी क्षेत्रको जग्गा लिने प्रक्रिया बिहिबारबाट सुरु गरेको छ। गोदावरी क्षेत्रको जग्गा प्रदेश सरकार मातहत ल्याउने प्रक्रिया अघि बढाइएको प्रदेशका प्रमुख सचिव नारायण बिडारीले बताउनुभयो। उहाँले प्रदेश सभाले तोकेको क्षेत्रफल कति छ भनेर अहिले नाप्ने प्राविधिक टोली खटिएको जानकारी दिनुभयो।
वन भुट्यान साइडलाई अहिले प्रदेश सरकारको राजधानीका भवनहरू बनाउने गरी निर्धारण भएको र त्यहाँ GPS पोइन्टहरू लिएर त्यो जमिनको मापन गर्ने काम, त्यो चाहिँ नि भूगोल आइडेन्टिफाई गर्ने काम त्यहाँ भएको छ। त्यसको डिटेल DPR तयार गर्ने र त्यसपछि मास्टर प्लानको आधारमा भवन संरचना बनाउने काम हुन्छ।
सुदूरपश्चिम प्रदेश सभाको गत असोज 12 गते बसेको बैठकमा 2/3 बहुमतले प्रदेशको स्थायी राजधानी गोदावरी नगरपालिका 2 र 4 अन्तर्गत पर्ने गोदावरी जंगलमा राख्ने प्रस्ताव पारित गरेको थियो। सभाले गोदावरीको तेघरी स्थित नेपाली सेनाको ब्यारेकदेखि उत्तर पश्चिम, गोदावरी डडेलधुरा सडकदेखि पश्चिम, गोदावरी खोलादेखि पूर्व र अत्तरिया बजारदेखि उत्तरतिरको 4 किला तोकेको छ। नेपाली काङ्ग्रेसका केही नेताले जंगलमा राजधानी राख्न नहुने भन्दै आन्दोलनसँगै सर्वोच्च अदालतमा समेत मुद्दा परेपछि रोकिएको प्रक्रिया अहिले सुरु भएको हो। सुदूरपश्चिम प्रदेशका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्यायले स्वामित्व हस्तान्तरण गर्ने विषयमा सर्वोच्चको आदेशले कुनै बाधा नगरेकाले प्रक्रिया अगाडि बढाइएको बताउनुभयो।
अहिले सर्वोच्चले जो रिट निवेदक हुनुहुन्छ उहाँहरूले तत्कालै रोक स्टे अर्डर जारी गरिपाउँ भनेर उहाँहरूले चाहिँ रिट निवेदन दिनुभएको थियो। सर्वोच्चले स्टे अर्डर गर्न जारी गर्न मानेन, खालि कारण देखाउ आदेश मात्रै जारी गरेको छ। अहिले कारण देखाउ आदेश मात्रै जारी गरेको अवस्थामा हामीले आफ्नो काम कारबाहीहरू रोक्न मिलेन। प्रदेश सरकारले आफ्नो काम कारबाहीहरू राजधानी बनाउने विषयमा अगाडि बढाउँछ, सर्वोच्चले रोक लागेको छैन अहिलेसम्म।
प्रदेश सरकारले जग्गाको सम्पूर्ण प्रक्रिया सकिए लगत्तै संघीय सरकारलाई स्वामित्वको लागि आग्रह गरिने जनाएको छ। यससँगै सुदूरपश्चिम प्रदेशको राजधानीका विषयमा पछिल्लो समयमा आएका सबै टिक्का टिप्पणी पनि अन्त्य हुने प्रदेश सरकारको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि श्रवण देउवा, कैलाली।
प्रदेश सरकारको राजधानी अर्थात् सुदूरपश्चिम राजधानी गोदावरी यही हरियाली ठाउँमै हुने भएको छ र त्यसको लागि अब जग्गा अधिग्रहण गर्ने र पूर्वाधारहरू निर्माण गर्ने कामहरू तीव्रताको साथ हुन थालेको छ र त्यो भइसकेपछि पूर्वाधारहरू निर्माण गरेर प्रदेशको राजधानी तयार पारिनेछ। यो समाचारपछि हामी माउन्टेन प्राइम न्युजमा फेरि एउटा विश्राम लिँदैछौँ, त्यसपछि बाँकी समाचार लिएर फेरि आउनेछौँ।
विश्रामपछि स्वागत छ प्राइम न्युजमा। प्राइम न्युजमा अब लामो इतिहास बोकेर पनि बेवास्ताको शिकार बनेको एउटा विद्यालय सम्बन्धी समाचारको प्रसङ्ग। उदयपुरको पुरानो राजधानी उदयपुर गढी स्थित पञ्चावती माध्यमिक विद्यालय यति बेला जीर्ण र रुग्ण बनेको छ। 1972 सालमा स्थापना भएको विद्यालयबाट अध्ययन गरेर थुप्रै मानिसहरू सरकारी उच्च ओहदासम्म पुगेका छन्, तर त्यसरी पुगेका मानिसहरूले पनि विद्यालयतर्फ ध्यान नदिँदा विद्यालयको अवस्था दयनीय बनिराखेको छ। यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्छौं, सँगै विश्राम पनि जोड्नेछौँ।
उदयपुर जिल्लाकै ऐतिहासिक र सबैभन्दा पुरानो पञ्चवती माध्यमिक विद्यालयमा अध्ययन गर्ने दर्जनौं व्यक्तिहरूले स्वदेश र विदेशमा समेत ख्याति कमाए, स्वदेश र विदेशमा महल बनाए। तर आफ्नो भाग्य र भविष्य निर्माण गर्ने यो विद्यालयका बारेमा कसैले पनि सामान्य ध्यान र दृष्टि नदिँदा विक्रमसम्म 2045 सालको भूकम्पमा परी चिरा चिरा भएको पञ्चावती उच्च माध्यमिक विद्यालयको अवस्था अहिले पनि उस्तै छ। भवन अहिले लड्ने कि भरे लड्नेको अवस्थामा देखिन्छ।
ठुल्ठुलो मान्छेहरू हुने, वास्तवमा यो स्कुलबाट ठुल्ठुलो हुने मान्छे नै सबै छन्, तर यो स्कुललाई केही गरौँला भनेर भन्छन् तर गर्न सकिरहेको छैन। त्यो अवस्थामा गरेकै छैन भन्दा पनि हुन्छ। आश्वासन चाहिँ दिने तर गर्न चाहिँ नगर्ने।
विक्रमसम्म 2018 सालमा हाई स्कुलको मान्यता पाई 2020 सालदेखि एसएलसी सुरु भएको यो विद्यालयमा पढेका विद्यार्थीहरू मन्त्रीसम्म भए। एक दर्जन भन्दा बढी व्यक्ति सचिवसम्मका उच्च सरकारी ओहदामा पुगे। कोही राजदूत भए त कोही इन्जिनियर बने, तर उनीहरूबाट समेत विद्यालयका लागि कुनै सहयोग भएन। आजसम्म कसैले पनि आफ्नो भविष्य निर्माण गर्ने यो रुग्ण विद्यालयलाई एकपटक फर्केर समेत नहेरेको पञ्चावती माध्यमिक विद्यालयका पूर्व अध्यक्ष दीपक रोकाहाले बताउनुभयो।
कोही परराष्ट्र सचिव हुनुभएको छ, संयुक्त राष्ट्र सङ्घको प्रतिनिधिसम्म बनिसक्नु भएको छ, कोही गृह मन्त्रालयको सचिव बन्नुभएको छ, कोही उद्योग मन्त्रालयको सचिव बन्नुभएको छ, लगायत अधिकृतदेखि सहसचिवसम्म अहिले पनि पदासीन हुनुहुन्छ उहाँहरू र अन्य विद्यार्थीहरू पनि ठुल्ठुलो ठाउँमा पुग्नु भएको छ।
यो विद्यालयमा क ख देखि एसएलसी सम्म पढेर सरकारी तहमा अधिकृत स्तरको जागिर खाने व्यक्तिहरूको गणना गर्ने हो भने 6 दर्जनको हाराहारीमा छन्। 2038 सालमा प्रधानाध्यापक बनेका नारायण बहादुर कार्कीको सक्रियतामा बनेर वर्तमान समयमा चिरा चिरा परेको यो भवन बाहेक विद्यालयका नाममा यहाँ पढेका विद्यार्थीले फर्केर समेत नहेरेको स्थानीय बताउँछन्। दर्जनौं व्यक्तिको भाग्य र भविष्यको निर्माण गर्ने यो विद्यालय भने दिन प्रतिदिन रुग्ण र जीर्ण बन्दै गएको उनीहरूको भनाइ छ। उदयपुरबाट गोपाल पोखरेलको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बिचौलियाका कारण मलका खेप्न बाध्य भएको भन्दै काठमाडौँ मलमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायी पछिल्लो चरणमा एकत्रित भई समस्या समाधानका लागि काठमाडौँ मल समन्वयन समिति गठन गरी अघि बढेका छन्। व्यवसायी समितिले बिचौलियाले व्यवसायीबाट प्रति महिना 1 करोड 27 लाख उठाउने र सञ्चय कोषलाई 80 लाख रुपियाँ मात्रै बुझाउने गरेको आरोप लगाएको छ। झण्डै 50 लाख रुपियाँ हरेक महिना अनियमितता गरेको समन्वयन समितिले ठहर गरेको छ।
राजधानीको मुख्य भागमा रहेको काठमाडौँ मल 2062 सालदेखि सञ्चालनमा आएको हो। नेपाल सरकार सञ्चय कोषको लगानीमा निर्मित भवनलाई अहिले प्रख्यात व्यापारिक केन्द्रका रूपमा स्थापित भएको छ। यो मललाई यसरी काठमाडौँकै नमुना मलका रूपमा विकास गर्न मलमा व्यवसाय गरिरहेकाहरूको महत्त्वपूर्ण योगदान छ। तर मल सञ्चालनका लागि सञ्चय कोषले स्पष्ट नीति नलिँदा सधैँ अन्यलको अवस्था सिर्जना हुँदै आएको छ। सञ्चय कोषको नीतिका कारण व्यवसायी सधैँ समस्यामा पर्ने गरेका छन्। सञ्चय कोष भवनको फाइदा व्यवसायी र सरकारलाई नभई
बिचौलियाले लिँदै आइरहेको व्यवसायीको गुनासो छ। बिचौलियाका कारण व्यवसाय नै धराशायी हुने अवस्था बढ्दै गएपछि काठमाडौँ मलमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरूको समन्वयकारी संगठन काठमाडौँ मल समन्वय समिति गठन भएको छ। समन्वय समितिले यसअघि व्यवसायी समितिले मल सञ्चालन गर्दा अनियमितता गरेको उजुरी सम्बन्धित निकायमा दिएको जनाएको छ। व्यवसायी समितिले व्यवसायीबाट प्रति महिना 1 करोड 27 लाख उठाउने गरेकोमा सञ्चय कोषलाई 80 लाख रुपियाँ मात्रै बुझाउने गरेको आरोप लगाएको छ। झण्डै 50 लाख रुपियाँ हरेक महिना अनियमितता गरेको समन्वय समितिको ठहर छ।
अझ हामीलाई सस्तो पनि होइन, चलेर आएकै रेट लिऊ, बरु त्यो पनि तिर्न तयार छौँ। र जुन छ कानुनी हिसाबले पनि 2-2 वर्षमा 10-10%ले बढ्ने भन्ने। हामी त शिवलक्ष्मी कोजुजीले 2 करोड 71 लाख हालेर आउँदाखेरि हामीलाई 10%को दरले होइन, कसैलाई जति हामी 20,000 तिरिरहेकोहरूलाई 1 लाख तिर्नुपर्ने अवस्था पनि परेको थियो। यो कतिसम्मको जायज हो? जुन किसिमको बोल्नुपर्ने अवस्था थियो त्यतिखेर हामी व्यापारीले त्यतिखेर के गर्यौँ त? व्यापार सङ्घको ढोका ढकढकायौँ, घचघचायौँ, तर सबैजनाले ढोका बन्द गरेर भाग्नुभयो।
काठमाडौँ मल एउटा भवन मात्रै होइन, यो महत्त्वपूर्ण व्यावसायिक केन्द्र समेत भएकाले यहाँ 300 बढी व्यवसायी व्यापार गरिरहेका छन्। व्यवसाय क्षणिक लाभका लागि मात्रै नगरिने र दीर्घकालीन लाभको अपेक्षासहित घरखेत बन्दगी राखेर गरिएको समितिका सभापति महराको भनाइ छ। काठमाडौँ मलमा व्यवसाय गर्नेहरूले पनि भविष्यको आशाले वर्तमानमा सङ्घर्ष गरिरहेका भन्दै यसरी लागिरहेका व्यवसायीलाई ढुक्कसँग व्यवसाय गर्ने वातावरण बनाउनुको साटो सधैँ अस्थिरता र सिर्जना गरेर त्रासपूर्ण वातावरण बनाउने काम भइरहेको सभापति महराको गुनासो छ। यसका साथै बिचौलियाले देखाइरहेको त्रासका विरुद्ध यहाँका व्यवसायी बोल्न डराइरहेका अवस्था रहेको समितिले जनाएको छ।
जहिले पनि जो पनि टेन्डरवाला आउँछ सबै डुबेर गएको भन्ने कुरा गरियो। हिजोको दिनमा 60, 65, 70 लाखको टेन्डर हाल्ने पनि डुबेर गयो अरे, 2 करोड 71 लाखको हाल्ने पनि डुबेर गयो अरे भन्छ। अनि व्यापारी पनि झन् डबल डुबेर गइरहेछ यहाँबाट, साथीभाइहरू देखिरहेको छु मैले। अनि बिचको बिचौलियाहरू दिन प्रतिदिन उनीहरूको प्रगति देखिरहेछौँ। अनि हामी आफ्नो जुन सिप छ, जुन हामीहरूले जानेको कामहरू छ, 2 पैसा केही कमाऊ, 2 रुपियाँ केही कमाऊ भन्ने उसले व्यापार बिजनेस गर्ने हो। तर काठमाडौँ मलमा टेक्न बित्तिकै यहाँ त कमाउने होइन, गुमाएर गएका व्यापारी धेरै छन्।
मलमा व्यवसाय गर्दै आएका व्यापारीहरू बिचौलियाका कारण आफ्नो सम्पत्ति गुमाउनु परेको गुनासो गर्दै आएका छन्। व्यवसायी सडकमा आउने तर बिचौलियाहरूले करोडौं कमाएको काठमाडौँ मलका व्यवसायी बताउँदै आएका छन्।
फेरि शिवलक्ष्मी कोजुजी आउनुभयो। उहाँले चाहिँ अब त्यतिखेर आउनुभयो। त्यसपछि उहाँले चाहिँ कुनै एग्रिमेन्ट कसैलाई पनि गर्नु भएन पुरानो व्यापारीहरूलाई। र उहाँले चाहिँ मन लाग्दो रूपमा भनौँ न, पहिला हामीले जति 20,000 तिरेको थियौँ भने 80,000 त्यो हिसाबले भाडा उठाउन थाल्नुभयो।
पछिल्लो समय नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग वाणिज्य संघ काठमाडौँको सहयोग समेत रहेको यो अन्याय विरुद्ध जुत्न मलमा व्यवसाय गर्दै आएका 150 भन्दा बढी व्यवसायी ऐक्यबद्ध भएका छन्। अनियमितता, अपारदर्शिता र अव्यवस्थाको चङ्गुलमा फस्दै गइरहेको मललाई त्यसबाट उकास्न अब व्यावसायिक हित मात्रै रहेन, देशको सम्पत्ति सुरक्षा गर्नु पनि सबै नागरिकको दायित्व हुन आउने समन्वय समितिको भनाइ छ। मलमा बिचौलियाको प्रवेश रोकी सरकारी संस्थानको सम्पत्तिको संरक्षण गर्न आवश्यक पहल थाल्न आवश्यक छ। क्यामेरामा प्रदीप आचार्यका साथमा फुलमाया आले, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतको संसदमा आफू विरुद्धको अविश्वासको प्रस्तावलाई निकै झिनो मतले विफल तुल्याउन सफल भएपछि बेलायतकी प्रधानमन्त्री टेरेजा मेले सांसदहरूलाई ब्रेक्सिट प्रक्रियालाई मूर्त रूप दिनका लागि मिलेर काम गर्न आग्रह गरेकी छन्।
बेलायतको हाउस अफ कमन्समा प्रमुख प्रतिपक्षी लेबर पार्टीका नेता जेरेमी कोर्बिनले दर्ता गराएको अविश्वासको प्रस्तावमा झिनो मतले विफल गराउन सफल भएपछि बेलायती प्रधानमन्त्री टेरेजा मेले सांसदहरूलाई युरोपेली युनियनबाट बेलायत अलग हुने ब्रेक्जिट प्रक्रियालाई मूर्त रूप दिनका लागि सँगै मिलेर काम गर्न आग्रह गरेकी छन्। यसअघि मेको ब्रेक्जिट डिलको विपक्षमा 432 तथा पक्षमा 202 सांसदले मत दिएका थिए। तर संसदमा दर्ता भएको अविश्वास प्रस्तावमा भने मेले बाजी मारेकी छन्। अविश्वासको प्रस्ताव दर्ता गर्दै ब्रेक्जिट डिलमा मेको हार भएकाले उनीमाथि सरकारको नेतृत्व गर्न ठूलो प्रश्न उठेको प्रतिपक्षी दलका नेता जेरेमी कोर्बिनले बताएका थिए।
Opportunities to trade with the rest of the world, and it means keeping good ties with our neighbours in Europe.
Jeremy Corbyn. Mr. Speaker, my question was about the customs union. The Prime Minister seems to be in denial about that, just as much as she's in denial about the decision made by the House last night.
तर अविश्वासको प्रस्तावलाई बेलायती संसदमा भएको मतदानले विफल गराइदिएपछि टेरेजा मेको बेलायती सरकारको नेतृत्व छोड्नुपर्ने संकट टरेको मात्र छैन, उनी झन शक्तिशाली प्रधानमन्त्रीको रूपमा रहेकी छन्। विश्वासको मत प्राप्त गरेकी बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्जिटका लागि मिलनबिन्दु भेट्टाउन व्यक्तिगत इच्छा वा स्वार्थलाई छोडेर रचनात्मक रूपमा एक भएर काम गर्न आग्रह गरेकी छन्। प्रधानमन्त्री मेको ब्रेक्जिट डिल अर्थात् युरोपियन युनियनबाट बेलायत बाहिरिने सम्बन्धी प्रस्ताव ठूलो बहुमतसहित अस्वीकृत भएको थियो। त्यसपछि लेबर पार्टीका सांसद तथा नेता जेरेमी कोर्बिनले प्रधानमन्त्री मे विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। मेको पक्षमा 325 र विपक्षमा 306 मत परेको थियो। विश्वासको मत पाए पनि 2 वर्षभन्दा बढी समय लगाएर तयार पारेको ब्रेक्जिट डिल अस्वीकृत हुनु प्रधानमन्त्री मेका लागि निकै ठूलो धक्का हो। उनले यो योजनामा मार्च 29 देखि 21 महिनाको अवधिमा बेलायत ईयूबाट अलग हुने आधार तयार गरेकी थिइन्। यस्तो हार बेलायतमा बहालवाला सरकारको अहिलेसम्मकै ठूलो हार मानिएको छ। यसअघि मार्गरेट थ्याचरले यस्तो हार बेहोरेका थिए। बेलायत मार्च 29 देखि ईयूबाट बाहिरिँदैछ, तर अब प्रधानमन्त्री मेले ब्रेक्जिटका लागि सहमतिका आधार खोज्न विशेष गरी लेबर पार्टीलाई मनाउनु पर्नेछ। तर बेलायती संसदमा प्रधानमन्त्री टेरेजा मेमाथि अविश्वासको प्रस्ताव ल्याएको विपक्षी दललाई मनाउन उनका लागि फलामको चिउरा चपाएसरह हुने विश्लेषकहरूले दावी गरेका छन्। मेले अहिलेको संसदीय पराजयले सन् 2016मा ब्रिटेन ईयूबाट अलग हुने पक्षमा ब्रिटेनका जनताले दिएको अभिमतबारे केही नबोलेको प्रतिक्रिया दिएकी छन्। अर्कोतिर अब ब्रिटेनले 10 हप्ताभन्दा थोरै समयपछि ईयू छोड्ने भएपछि स्कटल्यान्डका प्रथम मन्त्री निकोला स्टर्जनले प्रधानमन्त्री टेरेजा मेलाई ब्रेक्जिटका सबै प्रक्रिया स्थगन गरी ब्रिटेनले ईयू छोड्ने कि नछोड्ने भन्ने विषयमा अर्को जनमत संग्रह आयोजना गर्न आग्रह गरेकी छन्। मेको योजना अनुसार आगामी मार्च 29बाट ब्रिटेन ईयूबाट औपचारिक रूपमा बाहिरिने र त्यसपछि स्वतन्त्र व्यापार सहमतिका लागि 21 महिने संक्रमणकाल लागू हुने भन्ने थियो। मेले विपक्षी नेताहरूसँग ब्रेक्जिटका विषयमा छलफल गर्ने बताइरहँदा विपक्षी दलका नेता कोर्बिनले चाहिँ ब्रेक्जिट बारेको सहमति उल्टिने भए मात्रै आफूले मेसँग वार्ता गर्ने बताएका छन्। लेबरका धेरै सदस्यहरू ब्रेक्जिट चाहँदैनन्, जसका कारण यसअघि ब्रिटिसमा भएको मतदानमा सांसदहरूले मेको ब्रेक्जिट प्रस्तावलाई धेरै मत अन्तरले हराइदिएका थिए। तर मेले भने ब्रिटेनका जनताले ब्रेक्जिट चाहेको र उनीहरूले त्यही देख्न चाहिरहेकोमा जोड दिँदै आएकी छन्।
अब पालो खेल समाचारको। नवजनजागृति युवा क्लबले सिमरामा बिहिबारबाट सुरु भएको सिमरा गोल्ड कपको 10औं संस्करणमा विजयी सुरुवात गरेको छ। घरेलु मैदानमा स्थानीय युवा खेलाडीले भरिएको नवजागृतिले मकवानपुर 11 हेटौँडालाई 3-0 ले हराएको हो। नवजनजागृतिको जितमा नीरज थापा मगरले 2 र प्रज्वल थापा मगरले 1 गोल गरेका थिए। निकै प्रतिस्पर्धात्मक देखिएको पहिलो हाफ गोल रहित बराबरीमा टुङ्गिए पनि दोस्रो हाफमा मकवानपुरमाथि आयोजक सिमरा हावी भएको थियो। मकवानपुर विरुद्ध दोस्रो हाफमा 3 गोल गरेको आयोजक सामु मकवानपुरका खेलाडीले पहिलो हाफको लय कायम राख्न सकेनन्। बिहिबारको खेलमा म्यान अफ the match नवजागृतिका नीरज थापा मगर घोषित भए। उनले 10,000 नगद प्राप्त गरेका छन्। प्रतियोगिता अन्तर्गत शुक्रबार सशस्त्र प्रहरीको एपीएफ क्लब र विशाल मेमोरियल फाउन्डेसन वीरगञ्ज बीच खेल हुनेछ। 12 माघसम्म चल्ने प्रतियोगितामा 10 टिम सहभागी छन्। प्रतियोगिताको विजेताले 6 लाख तथा उपविजेताले 3 लाख र नगद प्राप्त गर्नेछ। संकटा क्लबलाई टाई ब्रेकरमा 4-5-4 ले पराजित गर्दै नेपाल पुलिस क्लब तेस्रो सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। निर्धारित समयमा खेल गोलरहित बराबरीमा सकिएपछि टाई ब्रेकरमा खेलको निर्णय भएको थियो। टाई ब्रेकरमा संकटाका अमित तामाङ, लक्ष्मण रुचाल, एलोन म्याक्सवेल र सरोज दाहालले गोल गरेका थिए। पाँचौं प्रहारमा सुभाष गुरुङको प्रहार रोशन खड्काले बचाए। पुलिसका अभिषेक रिजाल, अजित भण्डारी, हरि कठायत, तीर्थ राणा र विक्रम धिमाल पेनाल्टीमा गोल गर्न सफल भएका थिए। जिसँगै विजयी टोलीले प्रतियोगिताको उपाधिका लागि शनिबार थ्री स्टारको सामना गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजधानीको चोबारमा निर्माण हुने सुक्खा बन्दरगाहको शिलान्यास, अन्तर्राष्ट्रिय व्यापार सहज हुने प्रधानमन्त्री ओलीको भनाई, स्थानीयद्वारा भने विरोध। नेपालीहरूको स्विस ब्याङ्कमा 52 अर्ब 7 करोड रहेको खुलासा, कानून विपरीत स्विस ब्याङ्कमा खाता र वैदेशिक लगानी बढ्नुले देशलाई नै चुनौती दिएको अर्थविदहरूको भनाई। भूगोल अध्ययन गरेर मात्रै भूमि व्यवस्था सम्बन्धी नीति बनाउन सांसदहरूको माग, हिमाल पहाड र तराईमा फरक फरक नीति बनाउन सरकारलाई सुझाव। संसदीय सुनवाई विशेष समितिद्वारा फ्रान्स र थाइल्याण्डका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन, बाँकी 3 जनाको माघ 8 गते सुनवाई हुने। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 1 मा बिहिबार बिहान मिनी बस दुर्घटनामा 7 जनाको मृत्यु, 33 जना घाइते। बेलायती प्रधानमन्त्री टेरेजा मे विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव बेलायती संसदद्वारा स्वीकृत। ब्रेक्जिट प्रक्रियामा सँगै मिलेर काम गर्न सांसदहरूलाई मेको आग्रह। र सिमरा गोल्ड कप अन्तर्गत बिहिबार भएको खेलमा नवजनजागृति युवा क्लब विजयी, नवजागृतिद्वारा मकवानपुर 3-0 गोल अन्तरले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.mountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।